एडवर्ड्स फाउन्डेसनले आफ्नो छैटौँ संस्करणको छात्रवृत्ति कार्यक्रम अन्तर्गत युपिएससी र डब्लुबिसिएस परीक्षाको निःशुल्क कोचिङको लागि आज दार्जिलिङको ग्लेनेरिज नेहरू रोडमा प्रवेश परीक्षा सञ्चालन गरेको छ। परीक्षामा दार्जिलिङ तथा आसपासका क्षेत्रका धेरै विद्यार्थी सहभागी भएका थिए। छनौट भएका विद्यार्थीहरूलाई अनुभवी प्रशिक्षक मार्फत युपिएससी र डब्लुबिसिएस तयारीको लागि निःशुल्क कोचिङ प्रदान गरिने फाउन्डेसनले जनाएको छ।
यो जुन आज इक्जामको तयारी गरिरहेको छ नि, विशेष के कस्तो प्रकारको तयारी छ यो अलिकति बताइदिनु।
सो यो हाम्रो गर्दै आएको प्रोग्रामै हो, योपालि सिक्स एडिसन हो UPSC WBCS free scholarship program. यो वर्ष चाहिँ हाम्रो सिक्स एडिसन हो। सो जस्तो प्रकारले हामीले पहिला पनि गरेको थियौँ, पहिला मतलब एउटा रिटन इक्जाम, त्योपछि इन्टरभ्यू राउन्ड, त्योपछि फाइनल सेलेक्सन हुन्छ। सो आज चाहिँ हाम्रो यहाँ रिटन इक्जाम भइरहेको छ।
कतिजना स्टुडेन्टहरूले चाहिँ आज पार्टिसिपेट गरेको छ लगभग?
सो रेजिस्ट्रेसन चाहिँ हाम्रो आएको थियो तपाईँको 115, 120, र अहिले टोटल स्टुडेन्ट यसो हेड काउन्ट हेर्दाखेरि 50जना जस्तो रहेछ अहिले लेख्दैछ।
यो अब तपाईँहरूले पछिल्लो समय पनि यसलाई निरन्तर दिँदै आउनुभयो नि है। पछिल्लो समय र अहिले हेर्नु पर्दाखेरि अलिकति चेन्जेस के देख्न सकिन्छ त अलिकति?
चेन्जेस भन्दाखेरि योपालि अलिकति टर्नआउट चाहिँ तपाईँको कम्ती लाग्यो।
ए।
अब रेजिस्ट्रेसन 120को भएको थियो, तर फाइनली अब इक्जाम लेख्नु जतिजना आयो उनीहरूको काउन्ट चाहिँ अलिकति घटेको छ, किनभने लास्ट इयर हामीले रिटन इक्जाम मात्रै 80, 85 स्टुडेन्ट्सले रिटन इक्जाम लेखेको थियो। सो यो वर्ष जस्तै भने 50जना जस्तो लेख्दैछ, त्यसले चाहिँ अलिकति स्टुडेन्ट काउन्ट चाहिँ घटेको छ।
यो अब घट्दै गएको कारण के जस्तो लाग्छ तपाईँलाई?
सो त्यो अहिले हेर्नुहोस्, नानीहरूले अहिले प्रायःले घरमै बसेर पनि यो अनलाइन कोचिङ भन्ने पुराले गर्दैछ है। अब घरमै आउँछ त अब उनीहरूले घरमै बसेर त कोचिङहरू गर्ने सुविधाहरू पाइरहेको छ नि त। सो त्यसले गर्दा पनि होला अलिकति यसमा इन्ट्रेस्ट कम्ती भएको क्या तपाईँको।
कतिजना जस्तो चाहिँ आज सेलेक्ट हुन्छ अब सेलेक्ट गर्दा चाहिँ?
सो योमा चाहिँ त उनीहरूको अब मार्क्स हेर्छ हामी पहिला, हाइएस्टदेखि लोएस्ट कतिले ल्याएको छ है।
ए हजुर। ए हजुर।
सो हामीले अब त्यही अनुसार इन्टरभ्यू राउन्डको लागि अब सेलेक्ट गर्छौँ नानीहरूलाई।
यसको कोटा हुन्छ कि तपाईँहरूकोमा यतिजनाको मात्रै हामीले उयो सेलेक्ट गर्ने भने?
त्यो कोटा भन्ने केही पनि छैन तपाईँको।
ए हुँदैन, जसले सेलेक्ट भयो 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 जतिजना।
अब सेलेक्ट
ए मतलब यो कति वर्ष जस्तो चाहिँ अब यसलाई कोर्सको रूपमा चाहिँ कति टाइम?
सेलेक्ट भएको क्यान्डिडेटहरूले हामीसँग बसेर 12 मन्थको, 12 मन्थको कोचिङ गर्छ।
ए 12 मन्थ।
त्योमा चाहिँ तपाईँको अफलाइन अनलाइन दुइटा क्लासेस हुन्छ।
अच्छा, टाढा टाढो बस्नेहरूले चाहिँ अब कसरी यहाँनिर म्यानेज गर्नुपर्ने हुन्छ?
अब अहिलेसम्म चाहिँ कस्तो गर्दैछ भन्दाखेरि दार्जिलिङमादेखि बाहिरको स्टुडेन्ट्सहरूले यहीँ आएर एउटा रेन्टमा, एउटा पिजीमा बसेर पनि उहाँहरूले क्लासेस गरिरहेको छ। सो यो ब्याचको पनि त्यही हुन्छ।
उनीहरूलाई फेसिलिटी चाहिँ कस्तो प्रकारको फेसिलिटी उनीहरूले पाउन सक्छ?
फेसिलिटी भन्नाले हेर्नुहोस्, अब डेडिकेटेड हाम्रो दुईजना टिचरहरू हुनुहुन्छ, जस्तै एकजना हाम्रो फिन्जो वाङदेल गुरुङ भयो, हाम्रो रसिला राई बहिनी हुनुहुन्छ। योपालि अझै हामीले अरू फ्याकल्टीहरू पनि ल्याएको छौँ। सो उनीहरूको रेगुलर क्लास हुन्छ। यो होइन कि उनीहरूलाई घरबाटै पढ्ने, हामीले अनलाइन केही सुविधा दिएर, आइडी दिएर घरबाटै गर्ने होइन। यहाँ चाहिँ हाम्रो मन्डे टु स्याटरडे फिजिकल क्लासै हुन्छ क्लासरुममा।
ए
त्योमा फर्स्ट हाफ तपाईँको अफलाइन क्लास भयो भने सेकेन्ड हाफ अनलाइन क्लास हुन्छ। सो त्यसरी नै मिलाउँछ। यो चाहिँ 12 महिना कन्टिन्यू हुन्छ। त्यो बाहेक नानीहरूलाई हामीले स्टेसनरी
अच्छा, नजिक रहनेहरू त घरबाट पनि आउनु सक्यो के हो?
घरबाट पनि आउनु सक्छ, तर प्रायःको हेऱ्यो भने हाम्रो अब 6 साल भयो यो गराएको, कसै न कसै आफ्नो मान्छे धेरैजनाको भनौँ न यहाँ दार्जिलिङमा आउँछ। उनीहरू आएर आफ्नो आफ्नो मान्छेहरूमा बस्छ। एकदमै नहुनेहरू उनीहरू मिलेर पेइङ गेस्टमा बस्छ या त एउटा रुम रेन्ट लिन्छ, उनीहरू त्यसरी बसेर पनि क्लास गरिरहेको छ।
गएको सालमा पनि तपाईँहरूले धेरै अब सेलेक्ट गरेर तपाईँहरूले कोचिङ दिइराख्नु भएको थियो। अब उहाँहरूले चाहिँ अब कतिको चाहिँ सेलेक्ट भएको अहिलेसम्म रेकर्डहरू तपाईँहरूकोमा?
यस्तो छ तपाईँको, त्योमा धेरैजनाले युपिएससी त यस्तो इक्जाम हो जुन चाहिँ अब पास गर्नु एकदमै साह्रो छ, एउटा याद भएकै कुरा हो। त्यो बाहेक चाहिँ तपाईँको डब्लुबिसिएस पनि हाम्रो स्टुडेन्टहरू भइसकेको छ, ब्याङ्क पिओ पनि क्लियर गरेको छ, कतिजनाले सिडिएस क्लियर गरेको छ, सो अन्य इक्जामहरू पनि क्लियर गरेको छ। सो त्यसले गर्दा पनि हामीलाई एउटा त्यसले पनि एउटा हामी मतलब मोटिभेसन दिन्छ कि हामीले जुन चाहिँ काम गरिरहेको छौँ उहाँ नानीहरूले काहीँ न काहीँ गएर आफ्नो एउटा इक्जाम क्र्याक गरेर उनीहरूको लाइफ पनि सफल भइरहेको छ। सो युपिएससीको चाहिँ अझै पनि हाम्रो स्टुडेन्टले क्र्याक गरेको छैन।
हामी आशावादी छौँ फ्युचरमा गएर हुन्छ।
अब गएको सालमा चाहिँ हेरौँ भने धेरै धेरै टाढा टाढोबाट पनि पार्टिसिपेट गरेको थियो। यसपालि चाहिँ कुन कुन ठाउँबाट चाहिँ अलिकति?
सधैँ जस्तो छ तपाईँको, जस्तै मिरिकको पनि हामीले देख्यौँ त्यहाँ, कालिम्पोङको पनि छ, खरसाङको पनि छ, रिम्बिकको छ, सो धेरै जग्गाहरूबाटै छ।
ए, अरू ठाउँबाट पनि आएको छ। अब फर्दर चाहिँ के रहन्छ तपाईँहरूको अब यो सेलेक्ट?
फर्दर त हामी यसलाई कन्टिन्युटी दिन्छौँ एक नम्बर है। अब फ्युचरमा गएर अब हाम्रो क्षमता अनुसार हामीले सोच्दैछौँ कि अब not only WBCS, UPSC, अरू इक्जामको लागि पनि यसो हामीले तयारी गर्न सक्छौँ यी नानीहरूलाई। अब त्यसको लागि चाहिँ के छ भन्दा एउटा स्पेस चाहिन्छ हामीलाई, जुन चाहिँ हाम्रो अहिले लिमिटेड स्पेस छ, हाम्रो 18 सिटर क्लास छ। सो 18 सिटरलाई हामीले अझै बढाउनु सक्यो भने मेबी नेक्स्ट इयरदेखि हामीले अरू प्रोग्रामहरू पनि, अरू इक्जामहरूको लागि पनि नानीहरूलाई स्कलरसिप प्रोग्राम दिन्छौँ भन्ने हामीले एउटा सोचेको छौँ।
यो आज रिटन भयो नि, अब यसको फेरि भाइभा पनि हुन्छ नि?
भाइभा हुन्छ तपाईँको, जसले राम्रो गर्छ।
कति समय लाग्ने हुन्छ यो भाइभाको लागि उहाँहरूले?
सो विदिन अ विक हामीले यो रिटन इक्जामको रिजल्ट पब्लिस गर्छौँ, अन्त नानीहरूलाई इन्टरभ्यूको लागि बोलाउँछौँ। सो इन्टरभ्यू राउन्ड अब कन्डक्ट भइसकेपछि अब विदिन अ विक, त्यसको एक हप्ता बाद फेरि हामी फाइनल रिजल्ट अनाउन्स गर्छ। सो यो ब्याचको क्लासेस चाहिँ तपाईँको मोटामोटी अगस्त फर्स्ट विकसम्म हामीले सुरु गर्ने भनेर सोचेको छौँ।
क्यान्डिडेटहरूले अब सेलेक्ट भएको चाहिँ कसरी चाल पाउने उहाँहरूले?
उहाँहरूको हामीले रिजल्ट चाहिँ हाम्रो फेसबुक पेज छ एडवर्ड फाउन्डेसनको, त्योमा हाल्छौँ। त्यो बाहेक हामी मिडियाहरूमा पनि सेयर गर्छौँ है। उहाँहरूको इमेल एड्रेसहरू पनि छ हाम्रोमा, कन्ट्याक्ट नम्बरहरू पनि छ। So over the phone, over the email contact गरेर भए पनि उहाँहरूलाई जनाउने गर्छौँ।
यो क्लास हुँदा चाहिँ कतिको क्लास चाहिँ कतिको टाइम टेबल नि, कति बजीदेखि कति बजीसम्म त्यसको केही हुन्छ त्यो?
क्लास हाम्रो बिहान हुन्छ, 8 बजीदेखि सुरु हुन्छ अनि 4:30सम्म हुन्छ। 4:30 बिचमा लन्च ब्रेक हुन्छ।
4:30सम्म चाहिँ।
त्यहाँदेखि तिनवटा क्लास हुन्छ दिनमा म्याक्सिमम्, तिनवटा क्लास हाम्रो हुन्छ। त्यहाँदेखि स्याटरडेसम्म क्लास हुन्छ, सन्डे चाहिँ हाम्रो अफ हुन्छ।
ए।
अनि यसमा चाहिँ अब के भन्दाखेरि यो जुन चाहिँ अनलाइन क्लासेस पनि हामीले पहिला स्टार्ट गरेको थियो कि, अनलाइन गर्दाखेरि चाहिँ त्यो अलिकति फिडब्याक चाहिँ के नराम्रो आयो भन्दाखेरि चाहिँ अनलाइनमा चाहिँ त्यो एउटा टिचर र स्टुडेन्टको इन्टरेक्सनै हुँदैन क्या। अनि त्यो एउटा ग्रुप सर्कलमा पढ्ने एउटा इन्भाइरोमेन्ट पनि हुँदैन, त्यो one way flow of information हुँदैन।
अच्छा।
एक उताबाट पढाएको पढाएको, यताबाट सुनेको सुनेको, तपाईँको स्टुडेन्ट्सहरूलाई केही क्वेरी अब उसको केही बुझेन अरे, कसलाई सोध्नु?
अच्छा, अच्छा,
त्यो अनलाइनमा चाहिँ त्यो हामीले निकै त्यस्तोहरू देख्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले अनलाइन स्टार्ट गरेको थियो, हामीले 2022मा हामीले अनलाइन स्टार्ट गरेको, तर त्यस्तो राम्रो फिडब्याक आएन।
अच्छा।
स्टुडेन्ट्सहरूको पर्फर्मेन्स हामीले ट्र्याकै गर्नु सकेन, कसले के गर्दैछ, को कहाँ जाँदैछ, पढ्दैछ कि पढेको छैन, हामीलाई थाहै भइदिएन। सो त्यहाँदेखि चाहिँ हामीले स्विच गरेर रोशन हामी बसेर यहाँ बसेर ठिकै छ, अब अनलाइन त्यस्तो इफेक्टिभ भएन हाम्रो, अफलाइन र अनलाइन दुइटै कम्बिनेसन ट्राई गरौँ भनेको थियो। त्यहाँदेखि हामीले अहिले चाहिँ 80% चाहिँ हाम्रो अफलाइन फिजिकल क्लासेसै हुन्छ। म क्लासेस लिन्छु, मेरो साथीहरू छ। अनि योपालिदेखि पहिलाको भूतपूर्व डब्लुबिसिएस अफिसरहरूले पनि हामीलाई सघाउने हामीलाई कमिटमेन्ट दिएको छ। सो या हाम्रो यो एउटा मिक्स क्लासेस भएको छ अहिले चाहिँ।
अब तपाईँले अब धेरै भयो तपाईँले अब यहाँनिर क्लासहरू गराउँदै आउनुभएको, तर हाम्रो सोसाइटीमा अब अलिकति एजुकेसन लिएर अलिकति कमै देखिन्छ नि त है। अब कतिको चाहिँ हाम्रोको नानीहरूमा अलिकति क्या इन्ट्रेस्टेड कतिको थियो, कतिको उहाँहरूकोमा यो विषयमा चाहिँ अगाडि बढ्नु सक्छु भन्ने उहाँहरूलाई लागेर अलिकति खटिरहेको चाहिँ कस्तो थियो भन्ने?
अब दार्जिलिङको हेऱ्यो भने आफ्नो आफ्नो एउटा क्षेत्रको त्यो एउटा, जस्तै अब Darjeeling is famous for music होइन, यहाँनिर स्पोर्ट्स म्युजिकहरूमा फेमस छ त्यो, तर त्यो पढ्ने कल्चर चाहिँ अहिले पनि यहाँनिर देखेको छैन क्या त्यस्तो मान्छेहरूलाई।
हजुर
जस्तै तपाईँले पटना होइन, तपाईँले दिल्लीको मुखर्जी नगरहरूतिर हेऱ्यो भने होइन, त्यहाँनिर त्यो पढ्ने कल्चरै छ। उठेकोदेखि बेलुकासम्म नानीहरू क्याचा क्याचा पढि नै रहेको, ठेलावालाले पनि किताबहरू बेचिरहेको।
हजुर हजुर त्यही हो हो
यहाँ दार्जिलिङमा चाहिँ त्यो पढ्ने कल्चरै छैन।
हजुर
यहाँ people are more worried about music, sports है, अब फेसनहरूतिर राम्रो छ, तर त्यो पढ्ने कल्चर नभएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब यस्तो इक्जाम्सहरूको लागि त्यस्तो मलाई अब हामी गर्दैछ नानीहरूले कोसिस, तर अब जस्तो त्यो तपाईँको पटनामा छ, जस्तो तपाईँको मुखर्जी नगरतिर, राजेन्द्र नगर, त्यो लेभलको कल्चर चाहिँ दार्जिलिङमा अहिलेसम्म हामीले देखेको छैन। पढ्ने कल्चर नै छैन।
अबको हाम्रो अब प्यारेन्ट्सहरूको चाहिँ कतिको यसमा अब जिम्मेवारी कतिको रहन्छ, कतिको जिम्मेवारी उठाइरहेको छ भन्ने लागेको नि?
प्यारेन्ट्सहरूको सबसे ठुलो रोल हुन्छ यसमा, किनभने यो एक्जाम 2 महिना 3 महिनामा पास हुने एक्जाम होइन। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, समटाइम्स 5-6 वर्ष पनि दिनुपर्छ। त्यति बेला चाहिँ त्यो फ्यामिलीको सपोर्ट is very important. पेरेन्ट्सहरूले कतिको सपोर्ट दिन्छ क्या। घरबाट एकदमै प्रेसर छ अरे अहिलेको नानीहरूलाई। के हुन्छ, अब केटी भयो भने त झन् ज्यादा प्रेसर हुन्छ है, बिहा गर, कुनै के गर, यसो गर, उसो गर। So family support is very important, and luckily हामीले जति पनि स्टुडेन्ट्स अहिलेसम्म यहाँ पाएको छ, फ्यामिली सपोर्ट चाहिँ एकदमै राम्रो छ। घरबाट फुल सपोर्ट दिएर पठाएको थियो। अहिले पनि जुन चाहिँ हाम्रो लास्ट इयरको ब्याच छ है, त्यो ब्याचमा हाम्रो त यो पेरेन्ट्स टिचर मिटिङ पनि भइरहन्छ। अनि जति पनि पेरेन्ट्सहरूसँग हामीले इन्टरेक्ट गऱ्यौँ, 100% सपोर्ट। कोहीले पनि त्यो घरमा त्यो क्याङ क्याङ चाहिँ गरेन, सबैले 100% support, and that is very important. Family support सबसे इम्पोर्टेन्ट।
हुन्छ, हस्, thank you.